लिनका लागि हामी विदेश जानुपर्छ, पर्छ कि पर्दैन? डेली ढुङ्गा बोक्नु पाता क्या, होइन? ढुङ्गा बोक्नु भने के? बोयफ्रेन्ड लिएर समाधानमा आउँदा के हुन्छ, होइन? लभ पनि परिहाल्छ। हिजो म अँध्यारोमा हिँड्थेँ, लुकेर हिँड्थेँ, कसैलाई अनुहार देखाउन मलाई लाज लाग्थ्यो, दिनभरि म घरमै बस्थेँ, राति भएपछि चाहिँ म निस्किन्थेँ भनेर चाहिँ नि अहिले भर्खर भन्दै हुनुहुन्थ्यो। आज म खुले आम, होइन, सबैको सामुन्नेमा यसरी चाहिँ सार्वजनिक कार्यक्रममा बोल्न सक्ने भएँ, जसको सम्भव जुन उपचारको सम्भव चाहिँ सहयात्री जीवन तपाईँको चाहिँ पुनर्स्थापना केन्द्रले चाहिँ सम्भव गराइदिएको थियो भनेर उहाँले भन्नुभएको छ, होइन? हामी यो कुराहरू जति भन्छौँ हामीलाई अनुभव छैन, दुर्व्यसनको अनुभव छैन, त्यहाँ चिप्लेर लडेको अनुभव छैन। त्यसले गर्दाखेरि हामी जति बोलिरहेको छौँ यो ज्ञान हो, तर जे उहाँहरूले बोलिराख्नु भएको छ त्यो अनुभव हो। अनुभव चाहिँ ज्ञानभन्दा ठुलो कुरा हुन्छ। त्यसले गर्दाखेरि जे उहाँले भन्नुभयो, होइन, त्यो कुराबाट हामी सबैले सिकेका छौँ र मिडिया मार्फत सबैले सिक्नुपर्छ। हामी हरेक कार्यक्रममा मिडियालाई बोलाउँछौँ अथवा मिडिया आउनुहुन्छ, किन भन्दाखेरि हामीले दिनु खोजेको सन्देश तब मात्रै तपाईँको चाहिँ नि मल्टिप्लाई भएर 1000 टाइम्स, होइन, तपाईँको 10,000 टाइम्स जान्छ जब मिडिया हामीसँग हुन्छ। त्यसले गर्दाखेरि हामीले भनेका हरेक शब्द, दिएका हरेक सन्देशको चाहिँ नि व्यापक रूपमा आम सञ्चारमा प्रचार भइराखेको छ, हुनुपर्छ। ज्ञान भन्ने कुरा प्रचार गर्ने कुरा हो। त्यसो भएको कारणले, होइन, यस्ता ज्ञान र अनुभवका कुराहरूलाई प्रचार गर्नुपर्छ, गरिनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको जीवनमा त्यस्ता तिता मिठा अनुभवहरू छ भने तपाईँहरू आएर हामीसँग सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँलाई देखेर अरू कोही मान्छे जो चाहिँ दुर्व्यसनमा आज फसिराखेको होला, त्यहाँबाट निस्कन सकिरहेको छैन होला, यो त सम्भवै छैन होला जस्तो लागिरहेको छ भने त्यो मान्छेलाई पनि इन्करेज, होइन, गर्छ तपाईँको बोलीले, त्यो मान्छेलाई पनि साहस दिन्छ। अनि त्यो मान्छे पनि तपाईँको चाहिँ सुध्रेर भोलि तपाईँ जस्तो पुनः स्थापित भएर एउटा सचेत नागरिक, योग्य नागरिक, देशका लागि योगदान दिन सक्ने नागरिक बन्न सक्छ। हो, हाम्रो यो पनि उद्देश्य हो। त्यसो भएको कारणले गर्दाखेरि, होइन, हामी प्रोएक्टिभ काम गर्छौँ। भन्नुको मतलब बिग्रिनुभन्दा अगाडि नै पनि हामी काम गर्छौँ भने बिग्रिसकेपछि फेरि करेक्टिभ काम पनि गर्छौँ, होइन? तपाईँको चाहिँ नि प्रिभेन्टिभ एन्ड करेक्टिभ दुई खालकै काम हामी गर्छौँ। कोही त्यस्तो चाहिँ नि सुध्रन चाहनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्दा पनि हुन्छ। हामीले बजेटै राखेको छौँ, होइन, पुनर्स्थापना केन्द्रहरूलाई, होइन, तपाईँको चाहिँ नि आर्थिक सहयोग गर्नेदेखि लिएर कोही सुध्रन चाहनुहुन्छ भने त्यसलाई औषधि उपचार गर्ने, होइन, त्यो फ्यामिलीलाई आर्थिक स्थिति अब राम्रो छ भने त भइगयो, तर नाजुक छ भने त्यस्ता मान्छेहरूलाई सुध्रनका लागि हामीले बजेट पनि राखेका छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरू नलजाइकन सुध्रन्छु भन्ने मनसायले तपाईँको चाहिँ मेरो अफिसमा आउँदाखेरि सहयोग गर्नका लागि म तयार छु। हामी धरान उपमहानगरपालिका तयार छौँ। यहाँहरू सबैजनासँग यसरी नै तपाईँको चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा सहकार्य गरेर हातेमालो गरेर अगाडि बढिरहन पाऊँ, म त्यो भन्न चाहन्छु। यो लागु औषध दुर्व्यसनबाट हामी मुक्त नभइन्जेलसम्म हाम्रो विकासको अवधारणा पूर्ण हुँदैन, होइन? मैले बारम्बार भन्ने गरेको कुरा, होइन, बाटो मात्रै चिल्लो बनायो, भवन मात्रै ठुलो बनाएर के गर्ने, होइन? हामी चाहिँ दुर्व्यसनी भयौँ भने भोलि त्यो नसाबाट हामी निस्कनै सक्दैनौँ, होइन? हामीसँग आत्मविश्वास हुँदैन, हामीले के गर्ने हामीलाई थाहा हुँदैन भनिसकेपछि तपाईँको चाहिँ दुर्घटनामा जान सक्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई अब हामी चाहिँ यो चेतनाको अभियानमा, उपचारको अभियानमा सकारात्मक तवरले सकारात्मक भएर जोडिनुपर्छ भनेर भन्न चाहन्छु। धरान उपमहानगरपालिका विभिन्न तरिकाले चाहिँ अहिले भनौँ न नेपालभरि चर्चित पनि छ। एउटा सबभन्दा ठुलो कारण भनेको यो धरानको श्रमदान हो, होइन? धरान एउटा श्रमदानको उद्गम स्थल। भोलि श्रमबार हो, भोलि हामी काम गर्न जान्छौँ। कहाँ काम गर्छौँ भोलि भन्दाखेरि भोलि धरान 15 को महादेव चोकदेखि सिधै पूर्वतिर आउँदा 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 पर खोलाहरू तर्दै आउँदाखेरि सेरा खोलाको पुल, जहाँ चाहिँ नेपालका झन्डाहरू यसरी चाहिँ हामीले 5-10 वटा राखेका छौँ, तर त्यसरी चाहिँ पुरानो भएको छ, होइन? त्यो पुलदेखि 100 मिटर अगाडि आएर देब्रेतिर, होइन, लेफ्ट साइडमा एउटा कच्ची बाटो छ, त्यो कच्ची बाटो सिधै माथितिर, होइन, आउन सक्छौँ हामी। सेरा खोलाको झोलुङ्गे पुलमा चाहिँ पानबारीतिर जाने मूल कुलो, सबैभन्दा ठुलो मुख्य कुलो रहेछ, त्यो कुलो चाहिँ भत्किन आँटेको स्थिति रहेछ।
यो कुलो भत्क्यो भने यहाँका हजारौं किसानहरूले खेतमा पानी लान सक्नुहुन्न। खेतमा पानी लान नसक्नु भनेको अन्नको उत्पादन नहुनु हो, भोकै बस्नुपर्ने स्थिति, तरकारी उत्पादन नहुने स्थिति हुन सक्छ। त्यसो भएको कारणले गर्दा चौपायाहरूले चाहिँ पानी खान नपाउने स्थितिदेखि लिएर हरेक कुरा हुन सक्ने भएको कारणले भोलिको श्रमदान चाहिँ हामी किसानको लागि, कृषिको लागि, भातको लागि गर्नेछौँ। अहिलेसम्म हाम्रो श्रमदान भनेको खानेपानीको लागि मूलतः गरेका छौँ, पार्कहरू निर्माण गर्नका लागि गरेका छौँ, पुलहरू संरक्षण गर्नका लागि गरेका छौँ, बाटो संरक्षण गर्नका लागि गरेका छौँ, बाटो बनाउने, ट्रेन बनाउनेदेखि लिएर यावत निर्माणका कामहरूमा भएको छ भने यसपालिको श्रमदान चाहिँ हाम्रो किसानको लागि, खेतीको लागि, खेतीबाली अन्नको लागि हुनेछ। र भोलि हामी समयमा भेट्नेछौँ, होइन? त्यो टाढो स्थान भएको कारणले 7 बजेको समयमा हामी सबैजना भेला भएर, होइन, लाग्नुपर्छ बाटो। धरान 18को ग्रिन टी, रेलवे लगायतका ठाउँहरूमा, होइन, हामी चाहिँ नै भेला हुनेछौँ र त्यहाँ गएर एउटा ऐतिहासिक किसिमको श्रमदान पनि गर्नेछौँ। म यहाँ उपस्थित हुनुहुने साथै मिडिया मार्फत हेर्नुहुने सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, होइन? हाम्रो देश श्रम नगरेर, श्रमदान नगरेर नबनेको, होइन? हामी सबैजना कलम भिर्ने भयौँ। कापी र कलमले, किताबले, ल्यापटप र मोबाइलले भात दिँदैन। भात माटोबाट आउँछ। त्यो माटोबाट तपाईँको चाहिँ भात आउनका लागि हामीले पसिना बगाउनै पर्छ। त्यसले गर्दाखेरि कलम मात्रै चलाएर, ल्यापटप मात्रै चलाएर, मोबाइल मात्रै चलाएर, किताब मात्रै पढेर, कागजको मात्रै कुरा गरेर हामी आफ्नो पेट भर्न सक्दैनौँ। पेट भर्नका लागि ठोस काम गर्नै पर्छ, है? निर्माण गर्नका लागि ठोस काम गर्नै पर्छ। माटो र ढुङ्गासँग हामी जुत्नै पर्छ, माटो र ढुङ्गा हामीले छुनै पर्छ। हामी सबै गफ गरेर कलमको भरमा विकास गर्छौँ भन्ने खालको चाहिँ नि पद्धतिमा गएको कारणले आज गरिब छौँ हामी। हामीसँग खाने भातै छैन, है? त्यो भात किन्नुपर्छ, किन्नका लागि पैसा छैन, है? त्यो पैसा लिनका लागि हामी विदेश जानुपर्छ। पर्छ कि पर्दैन? बोल्दैन त कोही। पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि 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 देशमा पसिनै बगाएको छैन, भातै छैन हौ। ल, भात छैन, दाल छैन, टमाटर छ, केही छैन, तरकारी छैन, होइन? हामीले लगाइराख्ने लुगाको कच्चा पदार्थ पनि कृषिबाटै आउँछ, होइन? यो चाहिँ तपाईँको लुगाको कच्चा पदार्थ पनि कृषिबाटै आउँछ। कृषि बिना उद्योग खुल्दैन। धरानले म आइसकेपछि तपाईँको चाहिँ दुई चारवटा उद्योगहरू पनि खोलेको छ। बेसारले हाम्रो चाहिँ अमेरिका, युरोप पुगिसक्यो, होइन? त्यहाँ गएर खैरेहरूलाई पनि चखाउनु है भनेर भनेको छु मैले, चखाउँदै होला। पछि उनीहरूलाई पनि हाम्रो माया धराने बेसारमा पल्कायो भने यहाँ अहिले पनि तपाईँको पिन्दा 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 हाम्रो मेसिनै भाँची छ, है? त्यति धेरै माग छ। त्यस्तो तरिकाले जानुपर्छ अगाडि, काम नगरी हुँदैन। त्यसले गर्दाखेरि माटो छुने, होइन, ढुङ्गा छुने, यो काम नगरिकन हुँदैन। कति मान्छेले भन्छ नि ढुङ्गा ढुङ्गा बोकेर विकास हुन्छ भन्छ, होइन? मैले बारम्बार भनेकै कुरा आज दोहोऱ्याउँछु, ढुङ्गा बिना न बाटो बन्छ न घर, है? घर बन्छ, बालुवा बिना बन्दैन। बालुवा भनेको त्यो ढुङ्गाको पिठो हो। यो बाटो कोटाएर हेऱ्यो भने गिटी छ, त्यो गिटी के हो? ढुङ्गा हो। ढुङ्गा बिना विकास सम्भव छैन, होइन? भौतिक विकास सम्भवै छैन। माटो नछोई अन्न उत्पादन हुँदै हुँदैन। अनि मोबाइल मात्रै चलाएर भरे भात चाहिँ केले खाने? मोबाइलमा राम्रो पिज्जा बर्गर हेरेर मात्रै त हुँदैन होला, होइन? छ त छ, भिडियोहरू त छैन। पिज्जा, आहा कस्तो मजाको पिज्जा बर्गर मिठो के यसो हेर्दा, है? त्यही हेर्ने मात्रै हो मोबाइलमा त। त्यसले गर्दाखेरि ढुङ्गा र माटो नछोइकन देशमा उत्पादन र निर्माण भएछ भने मेरो दुइटै कान काटेर फालिदिन्छु। त्यसले गर्दा हर्क साम्पाङलाई जहिले जहिले खिसी टिउरी गर्ने मान्छेहरूलाई मैले बुझाउन चाहेको कुरा, माटोमा छ देश, माटोमा छ उत्पादन, माटैमा छ जीवन, माटैको हाम्रो अभियान, है? ढुङ्गा बोकिहिँड्नुपर्छ। म त अफिस नलागे पो हुन्थ्यो जस्तो लाग्छ, तर अफिस लागेपछि त्यहाँ जानै पर्छ। डेली ढुङ्गा बोक्नु पाए त क्या, होइन? ढुङ्गा बोक्नु भने के हो भन्दाखेरि निर्माण गर्नु हो नि त। कहीँ भत्किरहेको छ, कहीँ नयाँ बनाउनु छ, होइन र? निर्माणमा जुट्नुपर्छ, उत्पादनमा जुट्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। र यो लागु औषध दुर्व्यसनबाट टाढो पनि श्रमदानमा आउनुपर्छ। म युवा युवतीलाई भन्न चाहन्छु, गर्लफ्रेन्ड बोयफ्रेन्ड भेला भएर भेरेटातिर घुम्न जाने होइन, श्रमदानमा आउनु होइन। गर्लफ्रेन्ड लिएर श्रमदानमा आउँदा के हुन्छ, बोयफ्रेन्ड लिएर श्रमदानमा आउँदा के हुन्छ होइन? लभ पनि परिहाल्छ, देशको लागि काम पनि भइहाल्छ होइन, खर्च पनि हुँदैन। श्रमदानमा यसो अलिअलि थोरै बहुत होइन, काँचो कचिलो हुन्छ, भात पनि भइहाल्छ। बित्थामा हावामा डेटिङ गयो, 5-10 हजार पैसा सकिन्छ होइन। आफ्नो कमाइ छ भने छ, नत्र आमा र बाउलाई मागेर जानुपर्छ। त्यसले गर्दाखेरि अब त लभ पर्ने पनि तपाईँको छैन, युवा युवती हुनुहुन्छ भने होइन, तपाईँहरूको जोडी लिएर श्रमदानमा आउनु, काम गर्दै देशको लागि काम गर्दै लभ पर्नु, धेरै हावामा नकुदी। म त्यो पनि भन्न चाहन्छु। कुरा त थुप्रै छन्, तर धेर नभनौँ, पानी पनि परिरहेछ। र यति भन्दै आजको चाहिँ नि हाम्रो यो लागु दुर्व्यसन विरुद्धको सुधार बारको कार्यक्रम 165 हप्ताको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। यहाँहरू सबैजनालाई धन्यवाद छ। जय धरान, जय देश, नमस्कार। यहाँ हामी ब्यानर सहित यसो उभौँ, एउटा सामूहिक तस्बिर तलबाट खिचौँ, लगाउनु पर्छ। आउनुहोस् ल। Thank you.
दर्शकवृन्द, 165औँ हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको अभियान आज सम्पन्न भएको छ। रत्नचोकमा सम्पन्न भएको छ। यो हजुरले देखिराख्नु भएको छ। यो ऐतिहासिक घरको बिचमा यो चाहिँ तस्बिर खिचिँदैछ। यो से नो टु ड्रग्स कार्यक्रम 165औँ चाहिँ यो 165औँ अवसरमा यो चाहिँ भइरहेको छ। यसरी दर्शकवृन्द, यो चाहिँ ऐतिहासिक रत्नचोकको ऐतिहासिक गढको अगाडि यहाँ तस्बिर खिचिँदैछ। से नो टु ड्रग्सको 165औँ दिन आज सम्पन्न भएको छ।